मिनासान कोनिचिवा। सधैँ आज पनि एक नयाँ सूचना लिएर आएको छु। आज चाहिँ मैले हजुरहरूको लागि JLPT को फर्म खुलेको बारे सूचना लिएर आएको छु। यदि हजुरहरूलाई सूचना थाहा छैन भने, यो कुरा थाहा छैन भने मार्च 5 को 1 बजेदेखि चाहिँ JLPT को फर्म खुल्ने भएको छ, अनलाइन फर्म खुल्ने भएको छ। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई जुलाईमा हुने JLPT N1, N2, N3, N4 र N5 को फर्म मार्चको 5 तारिकदेखि र मार्चको 5 तारिकको 1 बजेदेखि चाहिँ खुल्ने जानकारी गराउँदछु। र फर्म भर्दा चाहिने कागजातहरू के के हुन् भनेर यस भिडियोमा म अवश्य पनि हजुरहरूलाई बताउने नै छु। त्यस्तै हजुरहरूलाई यदि N4 लेभलको अथवा N5 लेभलको प्रश्नको जस्तो कि क्वेसन सेटहरू चाहिएमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। क्वेसन सेट, त्यस्तै मिन्नानो निहोङ्गो N5, N4 को बुक, त्यस्तै N3 को पनि बुक चाहिएमा अथवा मारुगोतो बुक, मारुगोतोको बुक चाहिएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लागौँ। विषयवस्तुमा भनेको छ JLPT 2020 जुलाई 5 परीक्षाको अनलाइन एप्लिकेसन फर्म भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। Online application form open date भनेर भनिएको छ मार्च 5 2020 को 13 बजेदेखि, मतलब दिउँसोको 1 बजेदेखि भनेको है, दिउँसोको 1 बजेदेखि चाहिँ अनलाइन फर्म खुल्ने सूचना दिएको छ। र त्यस्तै यहाँ के भनेको छ भनेर साथीहरू हजुरहरूलाई पढेर सुनाउने छु। आगामी सन् जुलाई 5 2020 आइतबार हुन गइरहेको JLPT परीक्षाका सबै लेभल N1, N2, N3, N4 र N5 को फारम दर्ता अनलाइन मार्फत हुने भएकोले परीक्षा दिन इच्छुक परीक्षार्थीले अनलाइन मार्फत फारम भरी दर्ता गर्नको लागि निम्नलिखित कुराहरूको पूर्व तयारी गरी फारम भर्न हुन सम्पूर्णलाई अनुरोध गर्दछौँ भनेर भनिएको छ। त्यस्तै फारम भर्नु भन्दा पहिले एकपटक अवश्य टेस्ट गाइड पढ्नुहोला भनेर भनिएको छ है। यति कुरा चाहिँ हजुरहरूले उपलब्ध गरेर राख्नु पर्यो, तयारी गरेर राख्नु पर्यो है। योभन्दा अघिल्लोचोटि डिसेम्बरमा पनि फर्म खोलेको 2 दिनभित्र नै सिट फुल भएर विभिन्न विद्यार्थीहरूले चाहिँ, धेरै विद्यार्थीहरूले चाहिँ फर्म भर्न पाउनु भएको थिएन। त्यस्तै योपल्ट पनि त्यस्तै हुनसक्छ, त्यसैले अगाडि नै भर्नुहोला, खुल्ने बित्तिकै भर्नुहोला, पछि भरौँला डेट यति गतेसम्म छ भनेर ढुक्क भएर नबस्नुहोस् है। र त्यस्तै 1 नम्बरमा छ, 1 नम्बरमा हेर्नुहोला, सर्वप्रथम अनलाइन फर्म भर्नको लागि www.jlpt.org.np भन्ने वेबसाइटमा गएर यसलाई चाहिँ यो वेबसाइट चाहिँ खोल्नुपर्ने हुन्छ है। यसमा चाहिँ तपाईँले सर्च गरेर www.jlpt.org.np भन्ने वेबसाइट छ, त्यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र अनलाइन फर्म भर्न अनिवार्य भ्यालिड भएको इमेल, चलिरहेको इमेलको आवश्यकता भएकोले इमेल तयार गर्नुपर्नेछ। त्यस्तै 3 नम्बरमा अनलाइन फर्म भर्दा परीक्षार्थीले आफ्नो मोबाइल नम्बर राख्नुपर्नेछ। त्यस्तै हालसालै खिचेको 4.5 cm into 3.5 cm साइजको फोटो स्क्यान गरी तयार गर्नुपर्नेछ र फोटो स्क्यान साइज चाहिँ 500 केबी भन्दा कमको हुनुपर्नेछ है साथीहरू, त्यो चाहिँ ख्याल गर्नुहोला। यदि 500 केबी भन्दा माथिको भयो भने त्यो चाहिँ अपलोड हुँदैन नि फेरि। अब हामी त्यस्तै 5 नम्बरतर्फको रुललाई पढौँ। 16 वर्षभन्दा माथिका परीक्षार्थीले अङ्ग्रेजीमा नाम र जन्ममिति खुलेको नागरिकताको दुवै साइड वा पासपोर्टको स्क्यान कपी तयार गर्ने र स्क्यान साइज 500 केबी भन्दा कमको हुनुपर्नेछ भनेर भनिएको छ। तपाईँको नाम चाहिँ अङ्ग्रेजीमा भएको र जन्ममिति खुलेको नागरिकता अथवा पासपोर्टको चाहिँ स्क्यान चाहिँ फर्म भर्ने टाइममा चाहिँ चाहिन्छ है।
त्यस्तै 6 नम्बरमा छ 16 वर्षभन्दा मुनिका परीक्षार्थीहरूको हकमा अङ्ग्रेजीमा नाम र जन्ममिति खुलेको जन्मदर्ता प्रमाणपत्र वा SEE मार्कसिटको स्क्यान कपी तयार पार्ने र स्क्यान साइज 500 केबी भन्दा कमको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै माथि उल्लेखित परिचय पत्रमा अङ्ग्रेजीमा नाम र जन्ममिति नखुलेका परीक्षार्थीले नोटरी पब्लिकबाट अङ्ग्रेजीमा अनुवाद गराई त्यसको स्क्यान कपी तयार गर्नुपर्नेछ र स्क्यान साइज 500 केबी भन्दा कमको हुनुपर्नेछ भनेर भनिएको छ। र त्यस्तै अब 8 नम्बरतर्फ लागौँ है। फारम भर्नको लागि खल्ती एपको खल्ती वालेटबाट मात्र ग्रान्ट अमाउन्ट भुक्तानी गर्नुपर्नेछ। हजुरहरूले चाहिँ खल्ती एपबाट मात्रै पे गर्न सक्नुहुनेछ है। त्यस्तै 9 नम्बरमा रहेको छ अनलाइन पेमेन्ट चाहिँ सफल भएपछि एक्नोलेजमेन्ट स्लिप प्रिन्ट गरी सुरक्षित राख्नुपर्नेछ। अब तपाईँले चाहिँ पेमेन्ट गरेको स्लिप चाहिँ सुरक्षित राख्नुपर्ने हुनेछ है। त्यस्तै 10 नम्बरतर्फ लागौँ। अब अन्त्यमा प्रिन्ट एप्लिकेसन फर्म क्लिक गरी 2 कपी एप्लिकेसन फर्मको प्रिन्ट सुरक्षित राख्नुपर्नेछ र एप्लिकेसन फर्मको प्रिन्टमा उल्लेख गरिए बमोजिमको सूचना अनुसार प्रवेश पत्र टेस्ट भाउचर लिन आउनु पर्नेछ अथवा आउनुहोला भनेर भनिएको छ। त्यस्तै नोट भनेर तपाईहरुलाई नोट दिएको छ है साथीहरू, यसलाई चाहिँ ध्यान दिनुहोला। नोटमा चाहिँ भनिएको छ फारम खुल्ने मिति भनेको छ छिटोमा मार्च 5 2020 देखि भनेको छ है। मार्च 5 2020 को 1 बजेदेखि दिउँसोको 1 बजेदेखि फारम बन्द हुने मिति भनेको छ ढिलोमा भनेको छ है। मार्च 31 2020 भनेको छ। मार्चको 31 2020 सम्म चाहिँ फारम भर्न सक्नुहुनेछ। फारम र एउटा दिएको छ आवेदन फारम सङ्ख्या परीक्षार्थीको सिट सङ्ख्या सीमित भएकोले सिट सङ्ख्या सकिएपछि निर्धारित म्याद समय अगावै अनलाइन एप्लिकेसन फर्म चाहिँ बन्द हुन सक्छ भनेर भनिएको छ। र त्यस्तै अर्को हेर्नुहोला, एक परीक्षार्थीले कुनै पनि लेभलको परीक्षाको मात्र फारम भर्न पाइन्छ। यदि हजुरहरू N5 को दिनुहुन्छ भने N5 को मात्रै, N4 को दिनुहुन्छ भने N4 को मात्रै र N3 त्यस्तै क्रमशः एउटा मात्रै भर्न पाउनुहुनेछ है। त्यस्तै एक व्यक्तिले एकभन्दा बढी लेभलको परीक्षा फारम भरेको पाइएमा उक्त परीक्षार्थीले भरेको सबै लेभलको फारम स्वतः रद्द हुनेछ र भुक्तानी गरेको रकम पनि फिर्ता हुने छैन भनेर भनिएको छ। त्यस्तै फारम भर्न ग्रान्ट अमाउन्ट 3000 रुपैयाँ, नेपाली 3000 रुपैयाँ लाग्नेछ। एकपटक अनलाइन पेमेन्टबाट ग्रान्ट एमाउन्ट भुक्तानी भएको रकम फिर्ता हुने छैन। यदि हजुरहरूले फर्म भर्नुभयो र पेमेन्ट चाहिँ पे गर्नुभयो र यदि परीक्षा नदिने भनेर फिर्ता लिन खोज्नुभयो भने चाहिँ त्यो फिर्ता हुँदैन है। त्यस्तै ग्रान्ट एमाउन्ट सफलपूर्वक अथवा सफलतापूर्वक भुक्तानी भएको कन्फर्मेसन अथवा स्लिप आयो भने स्लिपको प्रिन्ट र एप्लिकेसन फर्मको प्रिन्ट भएको फारमहरूलाई मात्र मान्यता दिइनेछ भनेर भनिएको छ। र त्यस्तै फारम भरी अनलाइन पेमेन्ट सफल नभएका फारमहरू स्वत रद्द हुनेछ। यदि हजुरहरूले फारम भर्नुभयो तर पेमेन्ट चाहिँ अनलाइन गर्नु भएन, पेमेन्ट गर्नु भएन भने त्यो फारम स्वत रद्द हुनेछ भनेर नोटमा भनिएको छ। र त्यस्तै अनलाइन पेमेन्ट सम्बन्धी समस्या भएमा टेलिफोन नम्बर भनेर दिएको छ है। यो चाहिँ खल्ती एपको टेलिफोन नम्बर हो। तपाईहरूले चाहिँ यसमा फोन गरेर पनि थप जानकारी लिन सक्नुहुन्छ है अनलाइन पेमेन्टको बारेमा चाहिँ। र त्यस्तै यदि हजुरहरूलाई थप जानकारी चाहिएमा JALTAN जाल्टानको Japanese language teachers association नेपालको फोन नम्बरहरू दिएको छ तल, त्यो फोन नम्बरहरूमा पनि फोन गरेर थप जानकारी लिन सक्नुहुनेछ JLPT को बारेमा है। यदि हजुरहरूलाई पेमेन्टको बारेमा बुझ्नु परेमा खल्ती एप र यदि JLPT को बारेमा बुझ्नु पर्यो भने जाल्टानको यो नम्बरहरू दिएको छ, यसमा चाहिँ फोन गरेर बुझ्नु सक्नुहुनेछ। र हजुरहरूलाई अन्त्यमा के भन्छु भने यदि हजुरहरू N5 N4 को किताब पढिसक्नुभयो र जेएलपिटीको एक्जामको तयारीमा हुनुहुन्छ भने र बुक पढेर मात्रै हुँदैन है, कस्तो मोडल क्वेसनहरू चाहिँ आउँछ, कस्तो तरिकाले सल्भ गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। यदि हजुरहरू बुक मात्रै पढेर पास हुन्छु भन्ने सोच्नुहुन्छ भने त्यो थोरै असम्भव जस्तो पनि देखिन्छ है साथीहरू। यदि हजुरहरूले जेएलपिटी न्याटको क्वेसन सेटहरू ट्राई गर्नुहुन्छ र गरिरहनु भएको छ भने चाहिँ हजुरहरूलाई एक्जाम दिन जाँदाखेरि र एक्जामको पेपर लिँदाखेरि केही प्रब्लमहरू देखिँदैन। कुन नम्बरमा कस्तो क्वेसन आउँछ, कहाँ कहाँ के आउँछ भन्ने कुरा चाहिँ हजुरहरूले पहिला नै पूर्व तयारी गर्नुपर्ने हुनेछ। यदि हजुरहरू जेएलपिटीको क्वेसन सेट अथवा न्याटको क्वेसन सेटको तयारी गरिरहनु भएको छ र राम्रोसँग हेर्नु भएको छ, प्र्याक्टिस गर्नुभएको छ भने पास हुनको लागि त्यति गाह्रो छैन है। त्यसैले एक्जाम दिन अझै धेरै नै टाइम छ, जुलाईमा एक्जाम हो र धेरै नै टाइम भएकोले अहिलेदेखि प्र्याक्टिस गर्नुहोला। र यदि हजुरहरूलाई बुक चाहिएमा हाम्रो सम्पर्क नम्बरमा फोन गर्न सक्नुहुनेछ है। अन्त्यमा र अगाडि पनि नम्बर दिएको छ। यति भन्दै आजको भिडियोबाट हजुरहरूबाट बिदा हुने अनुमति लिन चाहन्छु र यस्तै अर्को नयाँ भिडियोमा अवश्य पनि भेट्ने बाचा गर्न चाहन्छु। आजको लागि यति नै साथीहरू, बाई बाई, सायोनारा।